समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म कसैले नगरेकै काम गरेका हुन्। त्यति नभए पनि 35 वर्षमा समेत नभएका केही काम केही समयमै भएका छन्। कसैलाई विश्वास लाग्दैन भने विगत 3 महिनाभन्दा बढीको समयलाई पल्टाएर मात्रै हेरे पुग्छ। जागिर खाएर राजनीति गर्ने ट्रेड युनियन खारेज गर्नु सानो साहसको काम थिएन, बालेनकै पालामा भयो। वर्षौंको सुकुम्बासी समस्या समाधान गरे। एमाले, कङ्ग्रेस र माओवादी लगायतका लेच्चडहरू अझै पनि राजनीति गर्न चाहन्थे। 60 जनासम्मलाई मन्त्री बनाएर भाग पुर्याउने देश पनि यही हो। अहिले 17 जनाको भरमा देश चल्ने मात्रै होइन, कुद्न सक्ने भएको छ। यो पनि बालेनकै then हो। अनावश्यक रहेका विभाग संस्थान खारेज गरे, राज्य दोहन कम भयो। कर्मचारीहरूलाई जहाँ ड्युटी हो त्यही खट्ने वातावरण बनाए। तलब भत्ता खाएर अध्ययन विधामा बसेका तर देशप्रति जिम्मेवार बोध नगरी नफर्किएका प्राध्यापकहरूबाट 13 करोड 26 लाखभन्दा बढी रुपैयाँ फिर्ता लिए। सरकारी कार्यालयमा बिचौलियाहरूको राज चल्थ्यो। सिंहदरबार दीपक भट्टहरूले चलाउँथे। अहिले दीपक भट्टहरूकै विरुद्ध 100 अर्ब बराबरका मुद्दाहरू दायर भएका छन्। यो बालेन नआएको भए सम्भवतः सम्भव पनि हुने थिएन। लाइसेन्स, पासपोर्ट लगायतका कुरा पहिलेभन्दा छिटो छरितो हुन थालेका छन्। राजनैतिक नियुक्तिहरूमा मनसुन र पैसाको पिठो होइन, खुल्ला प्रतिस्पर्धा सुरुवात भएको छ। एकैपटक 1500 बढी राजनैतिक कार्यकर्ताहरूको जागिर गएको छ। कम्तीमा थोरै भए पनि सहकारी पीडितले आफ्नो बचत रकम फिर्ता पाउन थालेका छन्। आफूलाई सधैँ सर्वशक्तिमान ठान्ने र राज्य संयन्त्रहरूलाई मुठीमा लिएर राजकाज चलाएका ओली लेखकहरूलाई समेत पक्राउ पर्न सकिने रहेछ भन्ने देखाइदिएका छन्। देउबा आर्जु आज आफ्नै देश फर्किन सक्ने हालतमा छैनन्। विष्णु पौडेलको आज पनि 3 दिन म्याद थपियो। खोरको बास भइरहेको छ। सरकारबाट जनताले चाहेको यस्तै काम हो, यस्ता काम अझै धेरै हुन् भन्ने अपेक्षा पनि छ। तर पनि सरकार आलोचित छ। आखिर किन त? राम्रो काम गर्यो भन्दैमा सबै कुरामा समर्थन दिनै पर्छ र गलत कामको ढाकछोप गर्नै पर्छ भन्ने कदापि छैन। सुकुम्बासीमा सरकारले व्यवस्थापन गर्छ भन्ने विश्वास थियो। सरकार आफैले 15 दिनको समय दियो, तर 2.5 महिनासम्म पनि होल्डिङ सेन्टरमै थुनेर राख्नु निकम्मापन नै थियो। 1500 राजनैतिक नियुक्तिहरू एकैपटक खारेज हुँदा देश अस्तव्यस्त बन्यो। काम कारबाही प्रभावित भए। अहिलेसम्म सबै पदमा पदपूर्ति गरिएको छैन। कसलाई राख्ने टुङ्गो नभएरै फाल्नु सरकारको अर्को अपरिपक्वता थियो। आफ्नै आफन्तीलाई नियुक्ति र सीमित घेरामा रहेका व्यक्तिहरूले आतङ्क मच्चाएर देश चलाउन खोज्नु अर्को बदमासी बन्दैछ। गणेश नेपालीकै केसमा पनि जिम्मेवार महानगर थियो, तर समयमै उद्धार नगर्ने र अपराधी जस्तो खिसार्दै लग्ने अथवा समयमै उपचार नहुनुको जिम्मेवार सरकार नै थियो। के थाहा उनी बच्न पनि सक्थे कि। त्यसैले प्रेम आचार्य मर्दा तत्कालीन सरकारमाथि उठ्ने प्रश्नहरू यो सरकारमाथि पनि उठ्नुपर्छ। कुनै सन्की र सनकको भरमा देश चल्ने र बन्ने भए राणा शासनकालमै बनिसक्थ्यो। त्यसैले जङ्गबहादुर बन्ने कोसिस अहिलेलाई कमै गरौँ। बाँकी रवि बालेनको पछिल्लो उकुसमुकुस, सरकार विरुद्ध रासपाकै सांसदको विरोध र किन थपिँदैछ सङ्कट, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। गम्भीर आर्थिक अपराधको मुद्दा फिर्ता भएको केही समयमै, दिल्ली गएर फर्किएको केही समयमै, पार्टीको प्रथम महाधिवेशनबाट पुनः सभापति भएको केही समयमै रवि हराएको सूचना आयो। प्रेम आचार्यको केसमा लामा लामा स्ट्याटस लेखेर सरकारप्रति आक्रोश व्यक्त गरेका रवि गणेश नेपालीको हकमा चुइक्क नबोल्दा मानिसहरूले हराएकै रूपमा हेरे। सुकुम्बासीको व्यवस्थापनमा सरकार असफल बन्दा होल्डिङ सेन्टर डुब्यो। लेखिरहने कविको कलम रोकिए झैँ बोलिरहने रविको आवाज बन्द भएपछि मानिसहरूले हराएकै रूपमा हेरे। तर आइतबार रविलाई प्रधानमन्त्री बालेन शाहले भेट्टाएको खबर छ, अर्थात् उनीहरूबीच भेट भएको छ। त्यसमा पनि महाधिवेशन सकिएपछि पहिलो भेट भएको छ। सधैँ खोज्दै पुग्ने रवि यसपटक आश्चर्यजनक ढङ्गबाट बालेन आफै भेट्न पुगेपछि भेटवार्ता भएको छ, जहाँ रविले केही गम्भीर असन्तुष्टि जाहेर गरेका छन्। बालेनले उल्टै रविका कमजोरी औँल्याएका छन्। पछिल्लो समय सरकारमाथि भएको चौतर्फी हमला, मन्त्रीकै आफन्तलाई उपकुलपति, सल्लाहकारकी बहिनीलाई नियुक्ति, समयमै व्यवस्थापन नगर्दा होल्डिङ सेन्टर डुबान र गणेश नेपाली मृत्यु प्रकरणमा सरकार अत्याधिक आलोचित बन्यो। संसददेखि सडकसम्मै सरकार विरुद्ध विरोध र चर्को नाराबाजी भइरहेका छन्। नेतृत्वकै कोषले रासोपा विभाजित मानसिकतामा छ। सरकार यति चाँडै आलोचित बन्ला र नेपालीहरूको परिवर्तन हेर्ने चाहनामा अवरोध पर्ला भन्ने कुनै पनि नागरिकले सोचेका थिएनन्। अवस्था त्यस्तै बन्दै गइरहेको छ। तर हराएका रविमा एकाएक शक्ति आयो। खुरुक्क लाएर बालेन आफै पुग्नुपर्ने अवस्था बन्यो। कारण के होला? मन्त्री र सल्लाहकार फेर्न दबाब दिएका रविले के सरकार नै फेर्न चाहेका होलान् त? मानिसहरूले शङ्का गरे पनि तत्काल सम्भव नभएको सम्भावना हो यो। नत्र बालेन रविलाई खोज्दै गएको विषय यसअघि कहिल्यै नभएको कुरा हो। न रासोपासँग एकता गर्दा बालेन पुगे, न रविसँग सहमतिको वार्ता गर्दा बालेन पुगे, न टिकट लिँदा बालेन पुगे, न मन्त्री छान्दा वा प्रधानमन्त्री बन्दा बालेन पुगे। बालेनले जहाँ चाहे त्यहीँ भेट भयो र कुरा मिल्यो। बालेन प्रवृत्ति अरूलाई बोलाउने हो, जाने होइन। यसपटक बालेन आफै पुगेपछि रविको नयाँ नीति र बालेन रक्षात्मक बन्दै गएको चर्चा छ। फलत रवि र बालेन बीच पछिल्लो पटक 2 दिन भेट भयो। रवि शनिबार बालुवाटारमै पुगे, बालेन आइतबार रवि निवासमै पुगे। 4 घण्टासम्म उनीहरू मूलत केही सल्लाहकार बाहेक 1-to-1 वार्तामा थिए, जहाँ रविले सरकारलाई अंकुश लगाउने गरी केही गम्भीर चासो व्यक्त गरेका छन्। बालेनले पनि सभापतिको हैसियतमा रविको भूमिकाबारे प्रश्न उठाएर कमजोरी औँल्याउने काम गरेका छन्। सुरुमा हेरौँ रविले बालेनसँग व्यक्त गरेका चासोहरू के के छन्। सुकुम्बासी समस्या समयमै समाधान हुनुपर्नेमा किन थप सङ्कटमा जाँदैछ? तपाईँको योजना के हो? सामाजिक सञ्जालमा आक्रोश बढ्दैछ, सडकमा आन्दोलन प्रदर्शन बढिरहेका छन्। यो अवस्था किन आयो? अर्थमन्त्रीसँग तपाईँको कुरै मिल्दैन रे। स्वर्णिम वाग्लेको गुनासो त्यही छ, मैले प्रधानमन्त्रीसँगै कुरा गर्नुहोस् भनेको छु, तर अवस्था यस्तो किन आयो? महामन्त्रीमा भूपदेव शाहलाई अगाडि सार्न किन नचाहेको? मनोनितका लागि उनीसहितको अरू नाम किन आएको छैन? दलाई लामाको जन्मदिन मनाउँदै गरिएका कार्यक्रमले कूटनीतिक चासो काबु बाहिर पुग्दैछ, यसको हल कसरी गर्ने? तपाईँका सल्लाहकार र केही मन्त्रीको कार्य सम्पादन चित्तबुद्धो नभएको कुरा छ, अब के गर्ने? मुख्यत रविले व्यक्त गरेका चासो यिनै हुन्। तर जवाफमा बालेनले सुकुम्बासी समस्या प्रक्रिया अनुसार नै समाधान भइरहेको बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सवालमा उनी अपारदर्शी रहेको, व्यवसायीहरू उनकै कारण आतंकित बनेको र आफ्नो क्षेत्रमा मनोमानी बजेट विनियोजन गरेको लगायतको जवाब दिए। उस्तै परे निकाल्ने सम्मको तयारी देखिन्छ। महामन्त्रीको विषयमा पार्टीको कुरामा आफूलाई धेरै नतान्न आग्रह गरे। दलाई लामाको विषयमा सरकारको परराष्ट्र नीति स्पष्ट रहेको भन्दै शङ्का गर्न आवश्यक नभएको बताए। आक्रोश बढिरहेको विषयमा उल्टै पार्टीभित्रैबाट सहयोग नपाएको र आफ्नै सांसदले सरकारको आलोचना गर्न थालेको भन्दै कडा कारबाही गर्न माग गरे। मन्त्री र सल्लाहकार हेरफेरको कुरामा रवि पक्षकै धेरैको काम चित्तबुद्ध नभएको बताएपछि दुवै दबावमा परे। तर प्रधानमन्त्री बालेन शाहले रविकै भूमिकामाथि समेत प्रश्न उठाएका छन्। उनले व्यक्त गरेका चासोहरूमा रवि निकट भनेरै चिनिएका सांसदका गतिविधि किन नियोजित रूपमै सरकार विरोधी छन्, तपाईँले कारबाही गर्नुपर्छ भने। म संसदमा नजाँदा मन्त्री त्यही हुन्छन्, सरकार त्यही हुन्छ, तर रासोपाकै सांसदले किन प्रधानमन्त्रीको माग गर्छन्, यसतर्फ सचेत गराउन आग्रह गरे। आफ्नो कार्यशैली अनुसार संसद नचल्ने र हरेक दिन संसद अनुसार आफू नचल्ने भन्दै केही उपाय खोज्ने जिम्मा पनि बालेनले रविलाई छोडेको कुरा सार्वजनिक भएको छ। केही पात्र योजनाबद्ध रूपमा सरकार असफल पार्न सक्रिय बनेको भन्दै डटेर प्रतिवाद गर्न समेत बालेनले रविलाई काम दिएका छन्। सुकुम्बासी समस्यामा रविले छाती थापेका थिए, प्रधान न्यायाधीश नियुक्तिमा गर्दन नै थापे। अब रविका थाप्ने ठाउँहरू बिस्तारै सकिँदैछन्। सरकारका पछिल्ला कदमलाई लिएर सार्वजनिक रूपमै बालेनले सक्दैनन्, तपाईँ आउनुहोस् भन्दै रविलाई उचाल्नेहरू पनि छन्। रवि पक्षकै सांसदहरू बढी विरोधमा उत्रिएको विषयले बिस्तारै वातावरण बनाउँदै लैजाने रविकै योजना हो कि भन्ने शङ्का समेत भइरहेका छन्। चुनावपछि हैसियतविहीन बनेका एमाले, कङ्ग्रेस र नेकपाहरूको घेराबन्दी भन्दा रवि पक्षकै घेराबन्दी बालेनलाई चर्को पर्दैछ। चितवन महाधिवेशनपछि सत्ता घटककै दुई प्रमुख व्यक्तिबीच भेटवार्ता भएको थिएन, न त आजसम्म बैठक नै बसेको छ। पार्टी विधान एकलौटी संशोधन गरी रविले आवश्यक परे प्रधानमन्त्रीबाट हटाउन सक्ने गरी संसदीय दलको नेताले आफूले भनेको नमाने पदमुक्त गर्न सक्ने व्यवस्था गरेका छन्। तर सरकारका काम र सार्वजनिक रूपमा उठेका सवालको चुनौती सामना गर्न दुवै नेता तयार छैनन्। जबकि झन्डै 2/3 सरकार आत्तिनुपर्ने अवस्था पनि आएको छैन। गणेश नेपाली प्रकरण महानगरले निम्त्याएको समस्या हो, सरकारको नैतिक दायित्व मात्रै हो। सुकुम्बासी समस्या ढिलाइ भएको हो, तर प्रक्रियामै रहेको विषय हो। तर मुख्य समस्या प्रधानमन्त्री वरपरकै व्यक्तिहरू बन्दैछन्। कुनै विज्ञ वा कानुन कार्यान्वयनको उच्च तहमा रहेका व्यक्तिलाई संविधान संशोधन कार्यदलको नेतृत्वमा राख्नुपर्ने हो। तर बालेनले आफूसँग निकट भएकै आधारमा असीम शाहलाई राखे, जसलाई अहिले कुनै पनि दलले स्वीकार गर्न चाहेनन्, बरु बहिष्कार नै गरेका छन्। उनी अहिले ओलीका पालामा विष्णु रिमालको ठाउँ लिएर बसेका छन्। सरकारी मान्यता र हैसियत नभएका व्यक्तिले मुख्य सचिवलाई प्रमाणपत्र दिएर विदाई गरिरहेको दृश्य ताजुब लाग्दो छ।
सरकारको वैधानिक हैसियतमा भएका अर्का पात्र जसको नाम ओजस्वी थापा रहेको खुलेको छ। उनै पात्र प्रधानमन्त्री कार्यालयबाट भन्दै प्रहरी बोकेर मान्छेहरू पक्राउ र कुटपिट गराइरहेको आरोप छ। सुकुम्बासी बस्ती भत्काउँदा पनि मैले प्रहरी लिएर आएको हो भन्दै गरेको भिडियो सार्वजनिक भएको थियो।
के बुझ्नु पर्यो भने अहिले तत्काल चाहिँ यो जुन समस्या भएको छ यसलाई समाधान गरौँ भन्दा हामीले होइन, त्यसरी पनि नहुन्छ।
बुझेको बाबु, हाम्रो बिजोग पार्ने रहेछ यो सरकारले, मान्छे मार्ने रहेछ कुरो त्यति। यो सरकार यो सरकार त मान्छे मार्ने सरकार त हो नि तपाईँ।
किन डराउनु भएको छ? तपाईँ एन्सर दिनु न।
म तपाईँसँग किन डराउनु?
तपाईँ किन डराउनु? त्यो एन्सर दिनु न त। मैले तपाईँलाई एउटा प्रश्न सोध्दैछु।
मलाई तपाईँको प्रश्नको उत्तर पेस नै गर्नु छैन।
मैले प्रश्न डराउनुहुन्छ त सक्दैन, बालेन शाहले दिन सक्दैन, तपाईँले किन दिन सक्नुहुन्छ?
मलाई मन छैन। ठिक छ, ठिक छ, तपाईँलाई के लाग्छ भने?
2 महिना अगाडि तपाईँ आउनुभएको थियो, भोलि सोध्दैछु।
ऐरे गैरे नत्तु खैरेहरूलाई सरकारी उच्च तहमा पहुँच दिनकै लागि जेनजी आन्दोलन भएको थियो होला त। बालेनकै वरिपरि घुम्ने र असक्षम पात्रहरूले सरकारमा बलियो पहुँच बनाएका छन्। जनताबाट निर्वाचित भएर आएका अनुभवी र विज्ञहरूलाई उचित स्थान छैन। फलत रासोपाभित्र अहिले उकुस मुकुस छ। समयमै रवि बालेनले यसको समाधान नखोजे विस्फोट नहोला भन्न सक्ने अवस्था पनि छैन। सरकार बनेको 3 महिनापछिकै अवधिमा प्रधानमन्त्री यति धेरै आलोचित बन्दैछन्। उनीबाट जनताले यति मात्रै अपेक्षा गरेका थिएनन्। आश अत्याधिक र परिणाम न्यून आएकै कारण अहिले सरकार आलोचित बन्दै गइरहेको छ। विकास निर्माणका कामहरू जुन रफ्तारमा जानु पर्थ्यो त्यसरी गएकै छैनन्। मुगलिङ नारायणगढ सडक खण्डको दुरावस्था अझै पनि उस्तै छ। राहदानी विभागको लाइन र वीर अस्पतालको लाइनमा कुनै फरक छैन। प्रधानमन्त्री बालेन शाहले चुनावका बेला कुनै गरिब उपचार नपाएर मर्ने अवस्था आउने छैन भनेका थिए। उनकै अर्थमन्त्री अहिले 3500 रुपियाँमा सरकारले 1 लाखको उपचार दिन सक्दैन भन्दैछन्। तर अझै पनि आश बाँकी नै छ। देश बन्छ, यिनीहरूबाटै बनाउनु पर्छ। शैली र कार्यनीति फेरेर मात्रै देश बन्छ। हामी फेरि पनि भन्छौँ, त्यसैले रवि बालेन कसैलाई पनि वारपार मचाउने, विभाजित वा फुट्ने छुट छैन, नत्र झन्डै जनताले दिएको झन्डै 2/3 मतकै अपमान हुनेछ। कार्य सम्पादनमा असफल मन्त्री जसको पद धरापमा छ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। परिणाममुखी काम अथवा विदाई। प्रधानमन्त्री बालेन शाहले सरकार गठनको पहिलो दिनदेखि नै मन्त्रीहरूलाई दिँदै आएको चेतावनी अब व्यवहारमा परिणत हुने अवस्था हुँदैछ। कार्यकालको 100 दिन पार गरेसँगै कार्य सम्पादन रिपोर्ट कार्डका आधारमा आधाभन्दा बढी मन्त्रीलाई विदाई गर्ने तयारी चलेको विषय सार्वजनिक भएको छ। परिणाम दिन नसकेका र कार्यक्षेत्रमा खरो नउत्रिएका मन्त्रीलाई हटाएर मात्रै जाने गरी प्रधानमन्त्री शाहले आन्तरिक गृह कार्य तीव्र पारेको देखिन्छ। आइतबार मात्रै प्रधानमन्त्री शाहले रासोपा सभापति रवि लामिछानेसँग यसबारे गम्भीर छलफल गरे। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र डेलिभरीमा तीव्रता दिने बालेनको अडानका कारण केही हेभीवेट मन्त्रीहरूको समेत पद धरापमा परेको बुझिएको छ। कुन कुन मन्त्रीहरू प्रधानमन्त्रीको खराब सूचीमा छन्, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले आफ्नै मन्त्रीलाई पक्राउ गर्न आदेश दिए, जसले पेट्रोलियम पदार्थको मूल्य समायोजन र सूचना लिक गर्ने काम गरिन्। उनैलाई पक्राउका लागि आइजिपीलाई आदेश दिएको र बर्खास्त गर्ने सम्मको तयारी सार्वजनिक भएको छ। किनकि प्रधानमन्त्री बालेन्द्र शाह सुशासन र भ्रष्टाचारका विषयमा निकै निर्मम छन्। उनको रफ्तार र योजना अनुसार काम नगर्ने कुनै पनि मन्त्री सुरक्षित छैनन्। फलत केही मन्त्रीहरू रेड जोनमा छन्, जसलाई हटाएर जाने कुरामा गृह कार्य सुरु भएको छ। कुन कुन मन्त्री हटाइँदैछन्? नम्बर 1, गौरी कुमारी यादव। सम्भवतः रासोपा सभापति रवि लामिछाने र आइजिपी दानबहादुर कार्कीले नरोकेको भए अहिले उनी जेलमा पनि हुन सक्थिन्। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई गत असार 16 गते नै पक्राउका लागि आइजिपीलाई आदेश दिएको सार्वजनिक भएको छ। अर्थात् पेट्रोलियम पदार्थको मूल्य घटाउने क्रममा सूचना चुहाएको र व्यापारीसँग मिलेर अनियमितता गरेको भन्दै मन्त्री यादवलाई पक्राउ गर्न शाहले आइजिपी कार्कीलाई आदेश नै दिइसकेको विषय सार्वजनिक भएको छ। यसै अनुसार मन्त्रीको घर बाहिर रातभर प्रहरी समेत तैनात गरिएको थियो। तर रासोपा सभापति लामिछाने र आइजिपीको समन्वयमा पक्राउ नगर्ने सहमति भयो। कानुनी प्रक्रिया र संसदीय अनुमति लिनुपर्ने अडचन देखाउँदै गृहमन्त्री समेत जोखिम मोल्न तयार भएनन्। यही कानुनी प्रक्रिया प्रधानमन्त्रीलाई जानकारी गराएपछि मन्त्री पक्राउ पर्नबाट जोगिएको खबर सार्वजनिक भएको छ। किनकि प्रधानमन्त्रीको निर्देशन विपरीत मूल्य घटाएको र व्यवसायीसँग मिलेर सूचना लिक गरेको आरोप उनीमाथि छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै आएका बालेन्द्रको मन्त्री हटाउने सूचीको 1 नम्बरमै यिनै उद्योग मन्त्रीको नाम रहेको स्रोतको दावी छ। नम्बर 2, निशा मेहता। स्वास्थ्य जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहतालाई पनि बालेन शाहले तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहसँगै हटाउन चाहेका थिए, तर रासोपाले उनलाई सचेत मात्र गराउन आग्रह गरेपछि बालेन रोकिए। दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्य बनाउँदा विभागीय मन्त्रीको हैसियतले मेहताले ध्यान नपुर्याएको भन्दै बालेन रुष्ट बने।
त्यसयता पनि कार्य सम्पादन सुधार नभएपछि हटाउनु पर्ने सूचीमा मेहता छिन्। स्वास्थ्य क्षेत्र ह्यान्डल गर्न नसकेको, अस्पतालको सेवा प्रवाहमा सुधार नआएको र बिरामीहरूले सरकारकै आलोचना गर्ने अवस्था आएकाले मेहतालाई हटाएर स्वास्थ्यको बागडोर अन्य सक्षम सांसदलाई दिने तयारी देखिन्छ। नम्बर 3, रामजी यादव। दीपक कुमार शाहलाई बर्खास्त गरेसँगै बालेनले गत चैत 27 गते रामजी यादवलाई श्रम मन्त्रीको जिम्मेवारी दिए, तर निकै कमजोर कार्य सम्पादनका कारण कार्यकालको केवल 3 महिना पार गरेका उनलाई पनि हटाउने निष्कर्षमा बालेन पुग्दै गरेको दाबी छ। हालै चितवनमा भएको महाधिवेशनमा केन्द्रीय सदस्यमै पराजित भएका यादवको मन्त्री पद पनि धरापमा छ। नम्बर 4, गीता चौधरी। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई कार्य सम्पादन सुधार गर्न प्रधानमन्त्रीको कार्यालयले निरन्तर ताकेदा गर्दै आएको थियो, तर 100 दिन पार गर्दा समेत उनको कार्यशैलीमा कुनै सुधार आएन। कृषकहरूले रोपाइँकै सिजनमा मल पाएनन्, जसले गर्दा बालेन सरकारकै आलोचना हुने अवस्था आयो। फलत उनलाई पनि मन्त्रीबाट विदाई गरेर नयाँलाई अवसर दिने बालेनको तयारी छ। नम्बर 5, विक्रम तिमल्सिना। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिनाको कार्यकालमा सरकारसँग सञ्चार क्षेत्र सबैभन्दा बढी रुष्ट हुन पुग्यो। लोक कल्याणकारी विज्ञापनमा कैँची चलाएको, सञ्चार माध्यमलाई प्रतिकूल असर पार्ने नीति अघि सारेको र सञ्चारकर्मीलाई उत्प्रेरणा गर्ने कुनै पनि योजना नल्याएको भन्दै उनको निरन्तर आलोचना भइरह्यो। यसको असर सरकारमा समेत परेको भन्दै बालेनले उनलाई पनि मन्त्री पदबाट हटाउने तयारी गरिरहेको जानकारी छ। नम्बर 6, खडगराज पौडेल। बालेन सरकारमा सबैभन्दा ओझेलमा परेका पात्र हुन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेल। कुर्सीमा बस्ने भन्दा अरू काम गरेको देखिन्न। पर्यटन क्षेत्रमा माको नमारेपछि उनीसँग निजी क्षेत्र रुष्ट छ। बालेनसँग राम्रो सम्बन्ध बनाएकै कारण मन्त्री पद बक्सिस पाए पनि कामले प्रमाणित गर्न नसक्दा उनको पद पनि 4 महिना पुग्दा नपुग्दै धरापमा परेको चर्चा छ। नम्बर 7, सीतावादी। न राजनैतिक अनुभव न विषय विज्ञ, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीतावादीले हचुवाकै भरमा झन्डै 4 महिना मन्त्रालय सम्हालिन्, तर परिणाम शून्य देखियो। अब यिनको मन्त्रालयको नामभन्दा छोटो कार्यकाल हुने सम्भावना छ। मन्त्रालयको दयनीय अवस्था बनेपछि रास्वपा नेताहरूले नै उनलाई फिर्ता बोलाउन प्रधानमन्त्रीलाई सुझाव दिँदै आएका थिए। अब हुने मन्त्रीमण्डल हेरफेरको क्रममा फिर्ता बोलाउने मन्त्रीको सूचीमा बालेनले उनको नाम पनि समावेश गरेका छन्। नम्बर 8, स्वर्णिम वाग्ले। प्रधानमन्त्री बालेन शाहसँग सबैभन्दा बढी र निरन्तर टसल भएका मन्त्री नै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुन्। अहिले पद धरापमा छ। त्यसो त आइतबार रविसँगको छलफलको क्रममा बालेनले स्वर्णिमबारे निकै लामो असन्तुष्टि जाहेर गरेको विषय आएको छ। बजेट जति आफ्नै निर्वाचन क्षेत्रमा खनाएको, करका दर हेरफेर गरेको, व्यवसायीसँग अनैतिक साँठगाँठ गरेको, देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर धकेल्ने अवस्थामा थप योगदान पुर्याएको, बीवाइडीमा चलखेल गरेको लगायत उनीमाथि 2 महिनामै दर्जन आरोप लागेका छन्। बालेनले उनलाई फिर्ता बोलाउनु पर्ने भन्दै दबाब बढाए पनि रविले छलफल गरौँला भन्दै टारेका छन्। रविबाट ठुलै दबाब नआएको खण्डमा अर्थ मन्त्रालयमा स्वर्णिमको राईदाईमा पूर्णविराम लाग्न सक्ने सङ्केत देखा परेका छन्। परराष्ट्रमा शिशिर खनाल, पूर्वाधार विकास मन्त्रीमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, कानुनमा सोभिता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, विज्ञान प्रविधिमा महावीर पुनलाई भने निरन्तरता दिनुपर्नेमा रवि बालेन एकमत नै रहेको देखिन्छ।
मन्त्री फेर्दा बालेन र रवि पक्षका कति कति पर्लान् त्यो भने हेर्न बाँकी नै छ। तर कार्य सम्पादन कमजोर भएका र विवादित मन्त्रीहरूलाई हटाएर सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने प्रधानमन्त्रीको तयारीले आम जनतामा फेरि पनि आश जगाउन सक्छ। खास गरी अर्थमन्त्री स्वर्णिम वाग्लेको विषय प्रधानमन्त्री शाह र सभापति रवि लामिछाने बीच कस्तो सहमति हुन्छ त्यसले नै बालेन सरकारको आगामी दिशा तय गर्ने देखिन्छ। किनकि यो सरकारमा कुनै पनि व्यक्तिलाई आफू अनुकूल फाइदा लिने, कमिसन वा आर्थिक व्यवस्थाका लागि साँठगाँठ गर्ने अथवा पुरानै एमाले कङ्ग्रेसको चरित्र देखाउने छुट थिएन। जनताको म्यान्डेट नै त्यो स्पष्ट उल्लेख छ, तर रवैया पुरानै छ। आलोचकसँग किन तर्सिँदैछ सरकार र किन बढ्दैछ एकाएक आलोचना? प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। लोकतन्त्रमा नागरिक नै सर्वेसर्वा हुन्छन्। सरकारमाथि प्रश्न गर्ने र विरोध गर्नेको अधिकार हरेक नागरिकमा हुन्छ। तर हिजो पुराना दलको व्यथिति र राजनैतिक सिन्डिकेट विरुद्ध प्रश्न उठाउँदै र सुशासनको सपना बाँडेर स्थापित भएकाहरू आज सत्ताको उन्मादमा यसरी मातिएका छन् कि उनीहरूलाई आफ्नै समर्थकको प्रश्नहरू पनि तीर जस्तो बिज्ने अवस्था आएको छ। विरोधीलाई धमाधम पक्राउ गर्न थालेपछि बालेन सरकारमा पनि पुरानै निरङ्कुशताको गन्ध आउन थालेको भन्दै विरोध हुन थालेको छ। सुकुम्बासीको हक हितका लागि आवाज उठाउँदा माजिद अन्सारी लगायतलाई धरपकड गरी पक्राउ गरियो। सरकारको विरोध गर्दा दुर्गा प्रसाई नियन्त्रणमा पुगे।
गणेश नेपाली प्रकरणमा परिवारलाई सहमतिका लागि दबाब दिइयो। सुकुम्बासीको व्यवस्थापनमा जानी बुझी हेलचेक्राइ गरियो। यी प्रकरणले सरकार मनमौजी चल्न खोजेको र विरोधी तह लगाउन सक्रिय बनेको केही तथ्यहरूले स्पष्ट पारेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
लोकतन्त्रमा नागरिकको प्रश्न नै सरकारको अक्सिजन हो, तर यहाँ त प्रश्न सोध्नेलाई नै भेन्टिलेटरमा पुर्याइँदैछ। पुराना दल र राजनैतिक व्यतिथिमाथि प्रश्न उठाउँदै स्थापित भएको बालेन शाह नेतृत्वको सरकार स्वयं प्रश्नदेखि डराउन थालेको छ। व्यतिथिमाथि प्रश्न उठाएर नागरिकको मन र मत जितेको रासोपा र बालेन शाह नेतृत्वको सरकार पछिल्लो समय प्रश्नसँग भयभीत बन्न थालेपछि केही आलोचित घटनाक्रमहरू भएका छन्। माजिद अन्सारी लगायतको पक्राउ, दुर्गा प्रसाईलाई एयरपोर्टमै नियन्त्रण, सुकुम्बासी र गणेश नेपाली मृत्यु प्रकरणलाई हेर्दा सरकारको दमनकारी नीति सतहमा आएको छ। जुन सरकार सुशासन र संस्कारयुक्त राजनीतिको नारा दिँदै उदाएको थियो, त्यही सरकार अहिले पुरानै शैलीमा आलोचकलाई थुन्ने, प्रश्न उठाउनेलाई कुट्ने र पीडितलाई दबाउने बाटोमा हिँडिरहेको देखिन्छ।
मलाई थपक्कसितले गाडीमा हालेर किडन्याप जस्तो गरेर बोल्न नदिकन सरक्क घरमा ल्याएर घरमा छोडिदिएर तपाईँ बाहिर ननिस्किनुहोस् है दुर्गाजी भनेर डिएसपीको कमान्डमा यहाँ ल्याएर मलाई छोडियो।
जेनजी अभियन्तामाथि कुटपिट र दमन। किर्तिपुरको होल्डिङ सेन्टर डुबानमा परेको जानकारी पाएपछि जेनजी अभियन्ता माजिद अन्सारी, सरिस्मा थापा र नेकपा नेता नहेन्द्र खड्का लगायत आवाज उठाउन पुगे। सरकारले उनीहरूलाई सहयोगकर्ताका रूपमा हेर्नुको साटो हो हल्ला गरेको भन्दै पक्राउ गर्यो।
म पक्राउ हुनुपर्ने कुनै कारण नै थिएन। मैले त्यहाँ झैँ झगडा गरेको थिएन, गाली गलौज गरेको थिएन, कुनै अभद्र व्यवहार गरेको थिएन, होइन ढुङ्गामुढा गर्ने वा कसैलाई लिएर जाने जुलुस नाराबाजी केही गरेको थिएन। भित्र थिएँ, केही प्रश्नोत्तर भयो, बाहिर निकालियो, म बाहिर सहज आएँ, किनभने भित्र काम गर्न पनि छोड्नुपर्छ भन्ने लाग्यो। बाहिरबाट पनि उहाँहरूले असहज व्यवहार गर्नुभयो र बिना कारण गिरफ्तार गर्नुभयो।
सो क्रममा भएको धरपकडमा अन्सारीको शरीरका विभिन्न भागमा चोट लागेको छ। जेनजी आन्दोलनको जगमा बनेको सरकारले प्रश्न उठाउने जेनजी अभियन्तालाई नै दमन गरेर आफ्नो विरोधाभास चरित्र देखाइरहेको आरोप छ। सरकारको प्रतिनिधि भन्दै गएका ओजस्वी थापाले त्यस दिन प्रहरीलाई निर्देशन दिएर आफू विरुद्ध परिचालन गरेको आरोप जेनजीहरूको छ। महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा उपचाररत अन्सारीमाथि राज्यले मानसिक टर्चर समेत दिएको पाइएको छ। प्रहरीले अशिष्ट भाषा प्रयोग गर्दै अपराधीलाई जस्तो व्यवहार गरेको गुनासो उनले गरेका छन्। यससँगै जेनजी मुभमेन्ट अलायन्सले अन्सारीको हकमा संविधानको धारा 16, 17 र 20 र 22 को उल्लङ्घन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। सरकारबाट अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने हक र सम्मानपूर्वक बाँच्न पाउने हक विपरीत कार्य भएको अलायन्सको आरोप छ। अन्सारी तिनै व्यक्ति हुन् जसले जेनजी आन्दोलनलाई सुरक्षित अवतरण गराउन निर्णायक भूमिका खेलेका थिए। सुदन गुरुङ समूहले संविधान नै फाल्नुपर्छ भन्दा उनले संविधान र व्यवस्थाको महत्त्वबारे जेनजी अभियन्तामा चेत भर्ने काम गरेका थिए। आज उनैमाथि राज्य प्रशासनले अनेक दुःख दिइरहेको छ। संविधान नै फाल्नुपर्छ भन्नेहरू सत्तामा छन्। दुर्गा प्रसाई प्रकरणमा देखिएको राज्यको नियत। आइतबार अभियन्ता दुर्गा प्रसाईलाई प्रहरीले एकाएक नियन्त्रणमा लियो। त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्न लागेको भन्दै प्रसाईलाई नियन्त्रणमा लिएर निवाससम्मै प्रहरीले छोडिदियो। तर प्रहरीले घरको चौघेरामै सीमित पार्ने प्रयास गरे पनि उनले निवासमै पत्रकार सम्मेलन गर्दै बालेन सरकारको उचितो काट्न भ्याए। सरकार निरङ्कुश बन्दै गएको भन्दै उनले दशैंपछि बालेन सरकार नरहने ठोकुवासम्म गरे।
तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने दसैँसम्म हेर तिमीहरू, मैले भनेको छु नि दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाऊ न सरकार, टिकाऊ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बाडिङ धुवाँ धुलो उडाएका थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ।
सुकुम्बासीलाई धम्क्याउने र फकाउने सिलसिला।
सुरक्षित वासस्थान दिलाउने भन्दै काठमाडौँका नदी किनारबाट जबरजस्ती विस्थापित गरिएका सुकुम्बासीहरू होल्डिङ सेन्टरमै डुबानमा परे। 15 दिनमै गर्ने भनेको व्यवस्थापन 2.5 महिनासम्म पनि नगर्दा उद्धारमा सरकार संवेदनशील नबनेको भन्दै जेनजी अभियन्ता तथा विभिन्न राजनीतिज्ञहरू उद्धारमा खटिए। सरकारले उनीहरूलाई त्यहाँबाट पनि बलपूर्वक विस्थापित गरी खरीपाटी पुर्यायो। यो प्रकरणमा सरकारको ढङ्ग नपुगेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। भोलिपल्ट भने 6 जना मन्त्री खरीपाटी पुगेर सुकुम्बासीहरूलाई फकाउने प्रयास गरे। उनीहरूले प्रक्रिया पुर्याएर सुकुम्बासीलाई लालपूर्जा वितरण गरिने भन्दै थुमथुम्याउने प्रयास गरेका छन्।
हजुरहरूलाई हचुवाको भरमा लाल पूर्जा दिने होइन, हजुरहरूलाई लाल पूर्जा दिएपछि कसैले त्यो चाहिँ अबको तपाईँको पुस्तौँ पुस्तासम्म पनि त्यसमा कसैले औँला उठै नउठाउन सक्ने गरिकन नेपाल सरकारले काम गरिरहेको छ। त्यही भएर किन चाहिँ यो टाइम लागिरहेछ भने केही कामको लागि, नतिजामुखी कामको लागि, केही कुरा भोलिको दिनमा क्वेसन नउठ्ने गरेर काम गर्नलाई समय लाग्छ।
2.5 महिनाभन्दा लामो समयदेखि होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई पैसा थमाएर भगाउन खोज्ने सरकार, जेनजी अभियन्ता कुट्ने सरकार र भोलिपल्ट मन्त्रीहरू गएर आश्वासन बाँड्ने पनि सरकार, एउटै सरकारका यी तीन अनुहारले पुराना दललाई समेत मात खुवाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। गणेश नेपाली प्रकरण दबावमा सहमति। गणेश नेपाली मृत्यु प्रकरणमा पनि सरकारको आचरण छताछुल्ल भयो। राज्यका निकायको मनपरी विरुद्ध आफैलाई आगो लगाएकाले उनको मृत्युपछि आन्दोलन चर्किने र भयावह अवस्था आउन सक्ने भय सरकारमा थियो। माइतीघरदेखि वीर अस्पताल अगाडि भएका प्रदर्शन साम्य पार्न प्रहरी प्रशासनलाई हम्मे हम्मे परेको थियो। फलत नेपालीको परिवारलाई दबाब दिएरै सहमति गर्न राज्यले बाध्य पारेको थियो। परिवारलाई राहत, छोरीको शिक्षा, श्रीमतीलाई रोजगारी र निष्पक्ष अनुसन्धानसहित उनको परिवारसँग 9 बजे सहमति भएको छ। यद्यपि गणेश नेपालीका परिवारले जिल्ला प्रहरी वृत्त कालीमाटीमा किटानी जाहेरी दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएकै कारण नेपालीको ज्यान गएको दावी गर्दै घटनाको अनुसन्धान गरी कानुनी कारबाही गर्न मागसहित जाहेरी दर्ता गरिएको छ। यी चारवटा प्रकरणले प्रष्ट हुन्छ सरकार असहमति र आलोचनाप्रति कुन हदसम्म असहिष्णु बन्दै गएको छ। जुन सरकार पुरानो राजनैतिक दललाई चुनौती दिँदै आएको थियो, त्यही सरकार आलोचकलाई थुन्ने, प्रश्नकर्तालाई कुट्ने र पीडितलाई दबाउने बाटोमा हिँडेको देखिन्छ। सत्ताको मातमा प्रश्नहरूलाई कुल्चिँदै जाने हो भने सरकार जुनसुकै समयमा समस्यामा नपर्ला भन्न सकिँदैन, किनकि लोकतन्त्रमा नागरिक सर्वेसर्वा हुन्, शासक होइनन्। यो कुरा बुझ्न जति ढिला गरिनेछ सरकारका लागि त्यति नै भयावह अवस्था आउने निश्चित छ।
हिजो पुराना दलको विरोध गर्नुलाई क्रान्ति देख्नेहरूले आज शान्तिपूर्ण रूपमा प्रश्न सोध्ने युवाहरूलाई अपराधी जस्तो व्यवहार गर्न खोज्दैछन्। नागरिकले हुकुमी शासन चलाउन होइन, थिचिएका र मिचिएकाहरूको आवाज बन्ला भन्ने विश्वासले र आशले नयाँ शक्तिलाई सत्तामा पुर्याएका हुन्। दमनकारी शासकको सत्ता आयु लामो हुँदैन, किनकि लोकतन्त्रमा शासक होइन, नागरिक सर्वेसर्वा हुन्छन्। यदि नागरिकका प्रश्नहरूलाई यसरी नै लाठी र जेलले दबाउने प्रयास गरिरहने हो भने नयाँ भनिएका शक्तिहरूलाई इतिहासले पुरानो भन्दा पनि क्रूर पातपत्रका रूपमा दर्ज नगर्ला भन्न सकिँदैन। त्यसैले समय छ, समयलाई चिनेर समयमै सचेत बनाऊ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।